बेसिक कुरा, कुनै एउटा लेम्यान डक्टर यदि उहाँ हुनुहुन्न र उहाँलाई यदि थाहा पाउनु छ कि उहाँको गोडा घोटिएको छ कि छैन भन्ने कुरा थाहा पाउनु छ भने यति कुरा चाहिँ अनिवार्य हेर्दा हुन्छ, आफैले हेर्दा पनि भयो। नम्बर वान, यदि हामीले हेऱ्यौँ भने, मैले लेम्यानको कुरा गरेको छु, डक्टरको लागि यो भिडियो चाहिँ होइन। सो यो हड्डी र यो हड्डीको बिचको ग्याप हेर्नुहोस् र यो हड्डी र यो हड्डीको बिचको ग्याप हेर्नुहोस्, फरक छ होइन त? एउटा कुरा त्यो हेर्नु पर्यो। यदि हामीले हेऱ्यौँ भने यो ठाउँमा चुचो चुचो देखिन्छ। यो ठाउँको हड्डी यी चुचो छ, यहाँ चुचो छ, यहाँ चुचो छ। हस्, यसलाई एपी भ्यू भनिन्छ। यो अगाडिबाट खिच्दाखेरिको हो, यसलाई अस्टियोफाइट भनिन्छ। सो यो हड्डी घोटिने अर्को एउटा थाहा पाउने तरिका एउटा त्यो भयो। अर्को यदि हामीले ल्याटरल भ्यू, यसलाई अर्को आकारले हेर्दाखेरि चाहिँ, अर्को एङ्गलबाट हेर्दाखेरि यहाँ हेर्न सकिन्छ हड्डी कत्रो हड्डी पलाएको छ। यहाँ हेर्न सकिन्छ यो हड्डी कति पलाएको छ। हस्, यहाँ पनि एउटा हड्डी ठाउँमा हड्डी पलाएको छ। सो यसरी भन्न सकिन्छ कि यो हड्डी घोटेको छ कि छैन भनेर। हस्, सो यो एउटा भ्यूमा भयो, यो अर्को भ्यूमा यो भयो। सो यहाँ हड्डी पलाएको छ, यहाँ हड्डी पलाएको छ। यो जोइन्ट स्पेस भन्छ त्यसलाई हामीले। हड्डी र हड्डीको बिचमा जुन खाली ठाउँ हुन्छ, यो हेर्दाखेरि र यो हेर्दाखेरि कति फरक छ होइन त? अब यो सबकन्ड्रल सिस्टहरूमा म जाँदिनँ। सो बेसिक कुरा यो जोइन्ट स्पेस, अर्को कुरा यो हड्डी चुचो चुचो पलाएको र यहाँ यो।